भोलि जेठ 15 गते हुने भनिएको संयुक्त जनआन्दोलन परिचालन समितिको प्रदर्शनका क्रममा अराजक गतिविधि भए खटिएका प्रहरी कमान्डरले नै गोली चलाउन सक्ने अधिकार दिएको छ। काठमाडौँमा रत्नपार्कबाट सुरु गर्ने भनिएको प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छैन। राजावादीले गर्ने प्रदर्शनको अवस्थाबारे जानकारी लिन आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र मंगलबार गृहमन्त्री रमेश लेखकले केन्द्रीय सुरक्षा समितिको बैठक राखेका थिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखले राजावादीको प्रदर्शन ठूलो नहुने तर अराजक गतिविधि हुन सक्ने भन्ने रिपोर्टिङ गरेको बताएको छ। प्रदर्शनको अवस्था र उनीहरूको गतिविधिबारे जानकारी लिन काठमाडौँ प्रहरीले मंगलबार रातिदेखि नै उपत्यकाभित्र नै विभिन्न नाका र काठमाडौँका विभिन्न होटलमा समेत सर्च अपरेसन चलाएको छ। उपत्यका प्रहरी कार्यालय स्रोतका अनुसार मंगलबारसम्म काठमाडौँ बाहिरबाट प्रदर्शनका लागि खासै मानिस भित्रिएका छैनन्। संयुक्त जनआन्दोलन परिचालन समितिले नै गएको चैत 15मा आयोजना गरेको तीनकुने प्रदर्शन अराजक बनेको थियो। बिहिबार पनि त्यस्तै भए फिल्डमा खटिने कमान्डरले नै गोली चलाउने सम्मको अधिकार प्रत्योजित भएको जनाएको छ। बुधबार मात्रै उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख अतिरिक्त महानिरीक्षक एआइजी टेकबहादुर तामाङले पनि मातहत कार्यालयका सबै प्रहरी अधिकारीलाई भ्रिकुटी मण्डप स्थित पुलिस क्लबमा बोलाएर निर्देशन दिएका छन्। राजावादीले गर्न लागेको प्रदर्शनको पूर्व सन्ध्यामा उनले मातहतका प्रहरी अधिकारीलाई राजावादीको आन्दोलन अराजक हुन खोजे सुरुमै बल प्रयोग गर्न भनेका छन्। अराजकता बढ्ने अवस्थामा गोली चलाउन निर्देशन दिएको सहभागी एक अधिकारीले बताउँछन्। चैत 15 को जस्तो अराजक प्रदर्शन गर्न खोजे सुरुमै बल प्रयोग गर्नुहोला, हेरेर नबस्नु। यो राज्यको व्यवस्था विरुद्धको प्रदर्शन हो, यसलाई सामान्य मान्नु हुँदैन। सामान्य बल प्रयोग हुँदा अराजकता बढ्ने अवस्था आए गोली चलाउने अधिकार तपाईहरूलाई आज नै दिए, भोलि सोध्नु पर्दैन। तर गोली प्रहार हुँदाको अवस्था बारेको आधार भने दिनुपर्ने हुन्छ, एआइजी तामाङको भनाई उद्धृत गर्दै तीन अधिकारीले भनेका छन्। उसो त प्रहरी नियमावलीले नै घटनाको अवस्था हेरेर गोली चलाउन अधिकार प्रहरी अधिकारीलाई दिएको छ, तर व्यवहारमा प्रहरी अधिकारीले त्यो प्रयोग गरेका छैनन्। गोली चलाउनु पर्ने अवस्था आए फिल्ड कमान्डर हुँदै जिल्ला प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीको आदेशपछि मात्रै गोली चलाइँदै आएको छ। तर भोलिका लागि आज नै कमान्डरलाई गोली चलाउने सम्मको अधिकार कमान्डरलाई दिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।